आदरणीय दाजु जोन थुलुङज्यूको फार्म आज घुम्न पाइयो। यहाँ देखिराख्नु भएको छ हाँस कुखुराहरू विभिन्न प्रजातिका, उतापट्टि बङ्गुरको फारम, बङ्गुरहरू यता, अनि यो सबै यो देख्नुहुन्छ एकदमै राम्रो फारमहरू छ यहाँनिर। ए ल कुखुरा हाँस है आउँदैछ। अरे हो हाँस कता हिँड्दैछ? यता पो आउँदैछ। दाजुहरूको निकै मेहनती, निकै मेहनती हुनुहुन्छ।
हेलो, जय मसीह, नमस्ते।
उहाँले धेरै वर्ष विदेश बस्नुभयो र पनि स्वदेशलाई माया गरेर आफ्नै देशमा पसिना बगाएर स्वदेशमै केही गर्छु भन्ने एउटा ठुलो आँट र हिम्मत लिएर गरिराख्नु भएको छ।
कुखुराले यसो अनुहार पार्नु नि यो के अरे
अनि आज उहाँको फार्ममा हाम्रो दिदी नैना उहाँलाई धेरै सहायता पुर्याइराख्नु भएको छ आफ्नो श्रीमानलाई, र उहाँहरू एउटा चर्चको पनि एउटा लिडर्स अगुवा हुनुहुन्छ। अनि अगुवा गर्दा गर्दै पनि प्रभुको सेवा गर्दै गर्दा पनि उहाँहरू चाहिँ मेहनत काम परिश्रम गर्नुपर्छ। बाइबलले भनेको छ काम नगरी होइन, काम नगर्नेले चाहिँ खाना पनि नखाओस्। धेरै राम्रो गरिराख्नु भएको छ। प्रभुले उहाँहरूलाई आशीर्वाद दिउन्। दाजु केही छ दुई शब्द?
ल हजुरलाई धन्यवाद, हाम्रो ठाउँमा भिजिट गर्नुभयो, बुहारी नानी र हजुरलाई धन्यवाद। यस्तै छ अब नेपालको बसाइ, यसो दुःख सुख गर्दैछौँ र प्रभुको महिमा भएको होस्। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी श्रीमान र श्रीमती भएर चाहिँ यसो अलिअलि सहयोग गर्दै हुनुहुन्छ उहाँले। उहाँ चाहिँ मेरो
छोराहरू पनि छन् भन्नु।
छोराहरू पनि छन्, यहाँ
दुई छोरा होइन
सहयोगीहरू।
बुहारी नानी आमा।
हुनुहुन्छ यहाँ। मेरो करङ मेरो।
यहाँ कुखुरा चाहियो भने होइन, सुँगुरको मासु कुखुराको मासु चाहियो भने चाहिँ यहाँ हाम्रो दाजुसँग कन्ट्याक्ट गरिदिनु होला।
ल अहिले चाहिँ हजुर त्यो चाहिँ
बङ्गुर अनि लोकल कुखुरा हाँस होइन, के के चाहिन्छ, मलहरू चाहियो भने कन्ट्याक्ट गर्नु होला।
मल पनि
यहाँनिर चाहिँ
ल
मल पनि छ,
अहिले अचार पनि बनाउँदैछ।
अचार पनि छ। अचार चाहिँ पर गएर खिच्नु न।
अचार अहिले
सुँगुरको अचार अनि कुखुराको अचार, मासुको, कुखुराको मासुको भनौँ न, सुँगुरको।
मासु र कुखुरा र सुँगुरको अचार पनि यहाँ बन्छ।
जस अचारहरू पनि हुन्छ।
मार्केटमा चाहिँ कति पर्सेन्टले यहाँ छुट छ, अलिक छुट छ नि, अलिकति
अलिक धेरै लिनेलाई अलिक छुट
अझ
छुट छ।
गर्नुहुन्छ।
अझ अझ
रिटेल र होलसेलमा हुन्छ नि त्यो त।
अनि डेलिभरी पनि गरिदिनुहुन्छ।
अनि उहाँले त एकदमै ल हुन्छ।
त्यसो भए धन्यवाद हजुरलाई।
यहाँहरू सबैले सम्झिनु होला। हुन्छ, अर्को दाजुको पेसा व्यवसायमा प्रभुले आशीर्वाद दिउन्। यहाँहरूले अहिले भिडियो हेर्नुभएको छ, धेरै धेरै धन्यवाद। प्रभुले आशीर्वाद दिउन् सबैलाई।